10:15मा हात उठाउने। सबैलाई जय मसीह, जय मसीह। New Life Gospel Church House of प्रेयरको फेसबुक भनेपछि फेसबुक पेजमा जोडिनुभएका हाम्रा न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै देश विदेश अनि नेपालको विभिन्न क्षेत्रबाट जोडिनुभएका प्रभुका जनहरूलाई पनि म ख्रीष्ट येशूको नाउँमा फेरि पनि म जय मसीह टक्र्याउँदछु। म विश्वास गर्छु यहाँहरू सबैलाई प्रभु येशूले यो कोभिड-19 को महामारीको बीचमा पनि एउटा आशा, एउटा उद्देश्य, योजनामा विश्वास साथ अगाडि बढाइरहनु भएको छ भनेर म विश्वास गर्दछु। र विशेष गरिकन आज जुन स्थितिमा सारा संसार अगाडि बढ्दैछ, यसले साँच्चै नै हामीलाई कतिपल्ट निराशा पनि ल्याउँछ, कतिपल्ट उत्तेजना पनि ल्याउँछ, कतिपल्ट हामीलाई यस्तो किसिमको सोचहरू पनि हामीभित्र आउँछ, अब हामी साँच्चै नै पृथ्वीको अन्तिम दिनहरूमा छौँ, अब कुनै पनि समय प्रभु येशू ख्रीष्ट आकाशमा आफ्नो कलिसियालाई लिन आउनुहुनेछ, हामी उठाइनेछौँ। यी कुराहरू हामीभित्र लागिरहेको, हामीलाई लागिरहेको हुनसक्छ। तर म यहाँहरूलाई के भन्छु भने, यदि तपाईँ र मलाई अब कलिसियाको उठाएर लगिने दिन आउन लाग्यो भन्ने एकदमै हाम्रो आत्मामा हामीलाई एक किसिमको जिज्ञासा होइन तर निश्चयता आइरहेको जस्तो लाग्छ भने म के अनुरोध गर्छु भने, यो समय हो तपाईँ र मैले फोन कलबाट हुन्छ कि एसएमएसबाट हुन्छ कि हाम्रो फेसबुक पोस्टबाट हुन्छ कि कुनै पनि मिडिया माध्यम केबाट हुन्छ, हामीले मानिसहरूलाई प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ, ख्रीष्ट येशूमा त हाम्रो आशा हुनुहुन्छ भनेर हामीले मानिसहरूलाई अवगत गराउनु धेरै जरुरी छ। तर यदि तपाईँलाई लागिरहेको छैन यो रेगुलरली एउटा पेन्डेमिक हो, महामारी हो, यो बितेर जान्छ, यदि यस्तो लागिरहेछ भने विश्वासमा बलियो हुनुहोस्। यो आपद विपदको समयमा पनि यी कुराहरूको अवसरमा पनि तपाईँले उहाँको वचनमा आफूलाई खडा गर्नुहोस्। किन बाइबलले भन्छ तिमीहरू वचनमा जरा गाडिएको हो भनेको छ, अनि प्रेममा जरा गाडिएको हो भन्छ। यदि परमेश्वरको वचन अनुसार हामीले गऱ्यौँ भने परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ, आशिष दिनुहुनेछ। र आज नेपालको अपडेट गर्नुपर्दा नेपालको काठमाडौँ, विशेष काठमाडौँको मौसम एकदमै एकदमै सुहाउने छ। लगभग 22 डिग्री सेल्सियस बाहिर छ। अनि साँझ साँझमा पानी पर्छ, दिउँसो घाम लाग्छ, दिउँसो अलिकति हामी धन्य धन्य 29-30 सम्म पुग्छौँ सेल्सियस डिग्री, नत्र साँझमा एकदमै अब हामीलाई ब्ल्याङ्केट चाहिने स्थितिमा पुगिसकेका छौँ। र देशको स्थितिहरू हेर्नुहुन्छ भने हाम्रो देश एकदमै अहिले भयावह स्थितिमा गइरहेको छ। मैले हिजो मात्र उद्योग वाणिज्य सङ्घको एउटा रिपोर्ट सुन्दै थिएँ, लगभग राष्ट्रमा 60% उद्योगहरू बन्द हुने स्थितिमा छ अरे। केवल 40% उद्योगहरूले मात्र जेनतेन आफ्नो अस्तित्वलाई बचाइरहेको छ। सोच्नुहोस्, 60% उद्योग धन्दाहरू बन्द भयो भने यो देशको लागि ठुलो समस्या हुनेछ। अनि 40% पनि कतिले अब नाफा कमाउनु होइन, तर हामी बाँच सर्भाइभलको लागि मात्र गर्न सकिरहेका छौँ भन्दैछ। यो स्थिति नेपालको मात्र होइन, संसारको पनि भइरहेछ। र अहिले हाम्रो देशको कोरोना कोभिड-19 अपडेट लगभग 140 जना यो कोभिड-19 को कारण ज्यान गुमाइसकेका छन् र लगभग 30,000 सङ्क्रमित छन् भने लगभग 19-20 हजार निको भएर पनि गएका छन्। त्यसको मतलब के भयो त, 10,000 आइसोलेसनमा अनि क्वारेन्टाइनमा बसिरहेका छन्। अनि अहिले हामी डराउनु पर्दैन, किनभने जति तपाईँको सिटीमा, तपाईँको वरिपरि, तपाईँको भिसिनिटीहरूमा मानिसहरू मरिरहेका छन्, सामान्यतया संसारमा हरेक सेकेन्ड 6-7 हजार मानिसहरू मरिरहेकै छन्। हरेक सेकेन्डमा, ए मिनटमा होला सायद 6-7 हजार मानिस मरेकै छन्। अनि अहिले कसैले पनि संसारमा हार्ट एट्याकबाट, ब्लड प्रेसरबाट, डायबिटिजबाट, अनि क्यान्सरबाट, एड्सबाट, विभिन्न अनि जन्डिसबाट, विभिन्न रोग बिमारबाट, किडनी फेलर अनि लिभर, विभिन्न रोग बिमारले दैनिक रूपमा कति मरिरहेका छन् त्यो भनिरहेका छैनन्। किनभने तिनीहरूको मृत्यु पनि कोरोनासँगै गाँसिएको छ। किनभने ऊ गयो, ऊ क्यान्सर लागेर मर्यो, तर स्वाब परीक्षण गर्दाखेरि उसलाई कोरोना पनि भेटाएछ। अनि के भनिदिन्छ त? कोरोनाले मर्यो भनिदिन्छ। तर के छ त कोरोना भनेको? धेरै डाक्टरहरूको भनाइले कोरोना चाहिँ जस्ट एउटा रुगामार्गी जस्तो हो। रुगामार्गी प्रायः सबैलाई लाग्छ। भिन्नता के, एउटा मानिसको रोग निरोधक शक्ति, इम्युनिटी पावर कति छ त्यसमा भर पर्छ। एकदम 90%, 100% त कसैको हुँदैन, 90% इम्युनिटी पावर भएको मान्छेलाई रुगामार्गी आउँछ गर्छ, ऊ निको भएर जान्छ। 75% हुने मान्छे अलिकति हट आज टाउको दुख्यो भन्छ, निको भएर जान्छ। 50% हुने मान्छे आज मलाई अलिकति रुगामार्गी ज्यादा लाग्यो भन्छ, निको भएर जान्छ। 25% हुने मान्छे निकै रन्थनिन्छ, 4-5 दिन ढल्छ, अनि एकदमै पिरो झोल के केहरू खाएर निको भएर जान्छ। तर 10% मात्र हुने मान्छे थलिन्छ 14-15 दिन अनि ऊ बित्छ। कोरोना त्यस्तो हो। त्यस कारणले गर्दाखेरि कोरोना रुगामार्गी जस्तो हाम्रो एउटा अब भ्याक्सिन बन्दैछ अरे, खुसीको कुरा, कहिले नेपालमा आउँछ। तर म के भन्छु भने अब हामीले नै आफैले अब कर्फ्यू छ हाम्रो देश नेपालमा अहिले प्राय प्राय सबै मेजर सिटीहरूमा कर्फ्यू छ, बन्दाबन्दी छ, लकडाउन छ, इभन गाउँघरहरूमा पनि लकडाउन भएको छ। किनभने हिजो नजान्नाले अहिले दुःख पाइरहेका छौँ हामीले, हाम्रो राष्ट्रले। किनभने हिजो लकडाउन, जुन लकडाउन गर्नु नपर्ने स्थितिमा लकडाउन भयो, लकडाउन गर्ने बेलामा मान्छेहरू छाडा भए। अहिले काठमाडौँमा मात्र 2 दिन गरेर धन्य 1000-1200 गाडीहरू कारवाहीमा परे। तर अब धेरै नियन्त्रणमा आइरहेको छ भन्छ। यसकारण यी कुराहरू नेपालमा भइरहेछ। प्रार्थनामा याद गरिदिनु होला। हामी हारेका छैनौँ, विश्वासमा बढिरहेका छौँ। कोरोनासँग हामीलाई डर छैन, किनभने हामी मरे पनि बाँचे पनि हामी प्रभुकै हौँ, प्रभुको राज्यमा छौँ। तर बाँचिन्जेल हामी के गर्नु पर्यो? संसारमा हामी एउटा गवाही हुनु पर्यो। यसकारण आज म यहाँहरूसँग परमेश्वरको वचन लिएर आउँदैछु। New Life Gospel Church House of प्रेयरको Facebook पेजबाट। यदि तपाईँहरूलाई जिज्ञासा छ भने, प्रार्थनाको विषय छ भने, कुनै प्रश्नहरू छ भने इनबक्समा मेसेज दिनुहोला। इनबक्स मेसेजमा लेख्नुहोला, कमेन्टमा होइन, ताकि तपाईँसँग व्यक्तिगत रूपमा परमेश्वरको वचनबाट तपाईँको समस्याहरू, तपाईँका प्रश्नहरू, कौतूहलताहरू हल गर्ने प्रयासमा लाग्नेछौँ। हामी तपाईँको समस्याहरू बाइबलीय तरिकाले अर्थात् परमेश्वरको वचनद्वारा मात्र, हामी कुनै ह्युमन एथिक्सबाट हामी गर्न सक्दैनौँ, किनभने परमेश्वरको जनहरूलाई उनीहरूको प्रश्नको जवाफ केवल परमेश्वरको वचनले मात्र हल गर्न सक्छ। र आउनुहोस्, आज म यहाँहरूसँग आशिषको बाधकहरू, आशिष रोक्ने कुराहरूको बारेमा यहाँहरूसँग म सेयरिङ गर्नेछु। किन म तपाईँलाई आशिषको कुरा गर्दैछु, आशिष रोक्ने कुराहरू, आशिष रोक्ने कुराहरूको पहिचान गराउँदैछु भन्दाखेरि संसारको अन्तसम्म तपाईँले उत्पत्तिको पुस्तक 9 अध्यायमा हेर्नु भने पाउनुहुन्छ। अन्तसम्म नै, संसारको अन्तसम्म नै के हुनेछ? बिउ छर्ने र कटनी गर्ने, वर्षातका मौसमका अनि यी कुराहरू भइरहनेछन्। यसको मतलब के हो त? अन्तसम्म आशिष र श्रापले बराबर काम गरि नै रहनेछ। म जान्दिनँ, ऱ्याप्चर पछाडि 7 वर्ष पृथ्वीमा मानिसहरूको मानव सभ्यताको आयु हो 7 वर्ष।
ऱ्याप्चर पछाडि। किनभने ऱ्याप्चर पछाडि दानियल अगमवक्ताले आफ्नो पुस्तकमा उल्लेख गरेको 70औं हप्ता, किनभने जुन दिन येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो त्यहाँदेखि 59 हप्ता सकेको छ। अब यो के भयो त? अन्य जातिहरूको समय हो यो। यो हामी अहिले प्यारेन्थेसिसमा छौँ, मैले धेरैपल्ट भनेको छु, हामी ब्रेकेटमा छौँ, जसलाई अनुग्रहको युग भनिन्छ। हामी अन्य जातिहरूले पनि परमेश्वरको अनुग्रहमा हाम्रो योग्यता र क्षमता, हाम्रो लेखापढी, हाम्रो सौन्दर्य, हाम्रो ज्ञान र बुद्धिको कारण होइन, तर हामी पापी भएको कारण परमेश्वरको विशेष निगाह प्रेमको कारण हामीले उद्धार पाएका छौँ ख्रीष्ट येशूमा। यसलाई के भन्छ त? अनुग्रहको युग भन्छ। म यसलाई धेरै बढाइ चढाइ गर्न चाहन्न, किनभने अनुग्रहको युग भने बुझिहाल्छौँ हामी। अनुग्रह भनेको अनुकम्पा, परमेश्वरको दया मायाको यो युग हो। दया मायाको युग भनेर यसलाई एउटा सैद्धान्तिक पक्षमा म लान चाहन्न। यी सबै कुराहरू हाम्रो विश्वासद्वारा हामीले हाम्रो जीवनमा ल्याएका छौँ। तर जुन दिन कलिसियालाई प्रभु येशू उठाएर लानुहुन्छ, भर यो बीचमा, यो अनुग्रहको युगमा, यो आशिषको युग हो। यो परमेश्वरबाट पाउनुपर्ने हरेक कुराहरू विश्वासद्वारा ख्रीष्ट येशूको नाममा प्राप्त गर्न सकिने यो युग हो। यो हामी यो युगमा बाँचिरहेका छौँ। तर ढिलो छिटो यो युगको अन्त हुँदैछ, यो अनुग्रहको युग। जुन दिन प्रभु येशू ख्रीष्ट आफ्नो कलिसियालाई मध्य आकाशमा लिन आउनुहुन्छ, तुरहीको आवाजमा, प्रधान दूतको गर्जनमा, त्यति बेला आँखाको निमेषमा ख्रीष्ट येशूमा, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिनदेखि यता येशूलाई विश्वास गरेर उहाँको निम्ति उहाँमा मरेका हरेक मानिसहरू बौरी उठ्नेछन्। जो हामी जीवित छौँ हामीभन्दा उनीहरू बाहिर जानेछन् र हामीले उनीहरूलाई मध्य आकाशमा भेटाएर जानेछौँ। अनि यो दिनको भोलिपल्टदेखि, त्यही क्षणदेखि नै अनुग्रहको युग समाप्त भएर दानियलको अन्तिम 70औं हप्ता सुरु हुन्छ। तर म के विश्वास गर्छु भने त्यो अन्तिम हप्ता 7 वर्ष त्यो महान सतावट कालमा, त्यो युगमा पनि परमेश्वरले विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई आशिष दिनुहुनेछ। मानिसहरू अझ कति श्रापित हुनेछन्। तर भिन्नता के हो? अहिलेको आशिष हामीले भौतिक कुराहरूलाई गनेका छौँ भने घरलाई, गाडीलाई अनि ब्याङ्क ब्यालेन्सलाई, जबलाई हामीले आशिष ठानेका छौँ भने त्यो दिन मानिसहरूले गाडी, घर, जबलाई आशिषको रूपमा लिने छैनन्। त्यो दिन आशिष भनेको पिस अफ माइन्ड हुनेछ। त्यो दिन आशिष भनेको एक दिन बाँच्न सक्ने अवसर हुनेछ। त्यो दिन आशिष भनेको शत्रु विरोधीहरूले घेरेर महान सतावटकालमा ख्रिस्ट विरोधीहरूले घेरेर ल्याउँदाखेरि एकै घन्टा पनि पकडा नपर्नु, बाँच्नु आशिष गनिनेछ। आज जुनलाई हामीले नजरअन्दाज गरेका छौँ, आज तपाईँहरू मैले आशिष भनेको के ठान्छौँ थाहा छ? सुखसँग बस्नु, ब्याङ्क ब्यालेन्स हुनु, जब हुनु, अनि असल स्वास्थ्य हुनु, अनि घर हुनु, गाडी हुनु, एउटाले पुगेन दुईटा तिनटा गाडी हुनु, अनि जेट हुनु, प्राइभेट जेट हुनु, यसलाई हामीले आशिषको रूपमा लिएका छौँ। तर म तपाईँलाई भन्छु, यसलाई कहिले पनि आशिषको रूपमा नलिनुहोस्। इभन तपाईँको घर, यी सबै कुराहरू हामी करारमा बाँचेका मानिसहरू भएको कारण तपाईँसँग ब्याङ्क ब्यालेन्स छ भने, तपाईँसँग असल जब छ भने, तपाईँसँग प्राइभेट जेट छ भने, तपाईँसँग घर छ, बिल्डिङ घर छ, जग्गा जमिन छ भने यसलाई तपाईँले प्रभुले दिनुभएको आशिषको रूपमा होइन, प्रभुले तपाईँलाई उहाँको वचन संसारसम्म पुर्याउनको लागि दिनुभएको साध्यहरू हो, मिडियमहरू हो, माध्यमहरू हो भनेर विश्वास गर्नुहोस्। यदि विश्वास गर्नुहुन्छ भने तपाईँको ब्याङ्क ब्यालेन्स ख्रीष्ट येशूको सुसमाचार प्रचार गर्नको लागि कुनै पनि समय तपाईँ क्यास आउट गरेर पठाउन तपाईँ तयार हुनुहुन्छ। यदि तपाईँले त्यसरी सोच्नुभयो भने तपाईँको गाडी छ भने त सुसमाचारको खातिर तपाईँले बेचेर कहीँ पठाइदिन तपाईँ तयार हुनुहुन्छ। तपाईँको घरको आम्दानीले सुसमाचार दिन तयार हुनुहुन्छ। यदि यो चाहिँ तपाईँले उहाँको करारलाई स्थिर गर्नको निम्ति, प्रमाणित गर्नको निम्ति र उहाँको राज्य बढाउनको निम्ति परमेश्वरले मलाई दिनुभएको भनेर विश्वास गर्नुभयो भने, तर आशिषको रूपमा म त ठान्नुभयो भने त्यो कहिले पनि तपाईँको निम्ति त्यो ठुलो आशिष हुँदैन। कतिपल्ट बाइबलमा लेखिएको छ, कतिपल्ट परमेश्वरको के भन्छ डिमान्डमा, परमेश्वरको योग्यतामा नपुगी पनि मानिसहरूले आशिष पाएका छन्, घर जग्गा जमिन पाएका छन्, तर त्यसले तिनीहरूको जीवनमा ठुलो समस्या पनि ल्याएको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, आज हामी आशिषको भरपुर जीवनमा जिउने अवसर पाएका छौँ। आज हामी यस्तो कन्ट्रोभर्सियल मात्रै नभएर एउटा डिलेम्मामा, एउटा प्याराडक्सिकल सिचुएसनमा हामी जिरहेका छौँ। आज कति तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको क्षेत्रमा, तपाईँ बसेको देशमा सताउट खेदो छैन होला सुसमाचारको निम्ति, तर तपाईँलाई थाहा छ, गएको 4 महिनामा भारतमा 6-7 जना पास्टरहरू मारियो अरे ख्रिस्टको कारण। 6-7 जना पास्टरहरू मारियो ख्रिस्टको कारण। आज कति विश्वासीहरूलाई खेदो निन्दा गर्दैछ। नेपालमा एउटा घटना घट्छ, त्यो क्रिस्चियनको टाउकोमा लगाइदिन्छ। एउटा कहाँ के हुन्छ, क्रिस्चियनलाई दोष लाउँछ। त्यो सतावट हो, त्यो सतावट हो। आज यो यस्तो किसिमको युगमा हुनसक्छ तपाईँ भरपुर आशिषमा बसिराख्नु भएको होला, तर तपाईँको दाजुभाइहरू कुनै देशमा विश्वासको कारण शहादत प्राप्त गरिरहेका छन्। नेपालमा विश्वासको कारण एउटा कुनै मानिसले गलत काम गर्यो भने त्यसको दोष तपाईँको दाजुभाइहरूको टाउकोमा आइरहेको छ, हाम्रो दाजुभाइहरूको टाउकोमा आइरहेको छ। कुनै देशमा देशको सबै समस्याहरूको जड क्रिस्चियनहरूलाई लगाइरहेको छ। यसको मतलब के हो त? आज हामीले एउटाले अर्कोलाई प्रार्थनामा उचाल्नु पर्यो, प्रार्थनामा उठाउनु पर्यो, प्रार्थनामा हामीले एउटाले अर्कोलाई उठाउनु पर्यो। आज म तपाईँहरूलाई यो भिडियोद्वारा के भन्न चाहन्छु भने, तपाईँ र म कहिले पनि, चाहे तपाईँको प्रेयर टावर किन नहोस्, तपाईँ चाहे हप्तामा 3 पल्ट प्रेयर टावरमा गएर किन प्रार्थना नगर्नुहोस्, हुनसक्छ प्रभुले तपाईँलाई प्रेयर टावर सुरु गर भनेर बोलाउनु भएको छ र तपाईँ 24 घन्टा प्रेयर टावरमा बसेर प्रार्थना गर्नुहुन्छ। तपाईँको जहिले पनि प्रार्थनाको मूल थिम हुन्छ दोस्रो इतिहास 7 अध्यायको 14 अध्यायको 7 पद होइन कि 7 को 14, 7 को 14, यदि तिमीहरूले पश्चाताप गर्यो भने, नम्र भयो भने र तिमीहरूले आफ्नो परमेश्वरलाई खोज्यौ भने, हैन, तिमीहरूको देशलाई निको पार्नेछु। आज तपाईँले प्रार्थना गर्यो कति दिन भयो? हेर्नुहोस्, तपाईँ र मेरो प्रार्थनाको उत्तर नपाइन्जेलसम्म हामीले प्रार्थनालाई रोकेनौँ भने त्यो प्रभु यीशुको वचनमा निरन्तर प्रार्थना गर परीक्षामा नपर्नको निम्ति। पावलले भनेको प्रे विदाउट सिजिङ, त्यो हो। आज हामी प्रार्थना गर्छौँ, खै हाम्रो देश निको भएको। आज जति प्रेयर टावर, म नेगेटिभ छुइनँ, प्रेयर टावरमा प्रार्थना गर्नेहरूले यो नभइन्जेलसम्म तपाईँ घुँडा टेकिराख्नुहोस्। संसारका प्रेयर वरियरहरू यो देश, यो संसार महामारी नगइन्जेलसम्म तपाईँ घुँडा टेकिराख्नुहोस्। तर हामीले आफूलाई विनम्र बनाएका छौँ, हाम्रा पापहरू स्वीकार गरेका छौँ, हामीले एउटाले अर्कोलाई क्षमा दिएका छौँ, हामीले एउटाले अर्कोलाई हामीले सराहना गरेका छौँ। यदि तपाईँ र म सेवकाईमा कम्पिट गरिरहेका छौँ, कम्प्लिमेन्ट गर्नुको ठाउँमा ऊ पनि म जस्तै परमेश्वरको राज्य बढाउनको लागि बोलाइएको मानिस र उसँग आफ्ना रिसोर्सहरू बाँड्नुको बदला हामीले प्रतिस्पर्धा गरिरहेका छौँ भने तपाईँ र मेरो प्रार्थना कहिले पनि सुनाइ हुँदैन। परमेश्वर बाइबलको परमेश्वर हुनुहुन्छ, उहाँले आफ्नो वचनदेखि बाहिर जानुहुन्न। हामी अनुग्रहको युगमा छौँ त पुरानो करारको आज्ञाहरू भङ्ग गर्दै हिँड्यौँ भने के तपाईँ परमेश्वरले प्रार्थना सुन्नुहुन्छ जस्तो लाग्छ? के तपाईँ पुरानो करारको आज्ञाहरूलाई परमेश्वरको वचन होइन भन्नुहुन्छ? लाइन नकोर्नुहोस्।
हामी लाइन नकोरौँ, रेखा नकोरौँ, लक्ष्मण रेखा नकोरौँ। परमेश्वरको वचनलाई हामीले यति मात्र गरौँ, पुरानो करारको परमेश्वरको आज्ञाहरूलाई नयाँ करारको प्रभु येशूको वचनद्वारा व्याख्या गरौँ, व्याख्या गरौँ। 75% नयाँ करारको कुराहरू पुरानो करारबाट उद्धृत गरेका वचनहरू हुन्। यस कारणले गर्दा प्रियहरू, हामी प्रार्थनाका मानिसहरू बनौँ। कसैको निम्ति प्रार्थना गर्दैछौँ भने जवाब नआइन्जेलसम्म हामी डटेर प्रार्थना गरौँ। र यो प्रार्थना कुरा गर्दा रेभरेन्ड जीवनदीप सुब्बा, धरानको पास्टर, जो इलेक्ट्रिफाई भएर उहाँ बस्नु भएको थियो, अहिले धेरै राम्रो हुनुभएको छ। तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूले प्रार्थनामा उठाउनुभयो, कतिले आर्थिक सहायता पनि गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अझ सकिएको छैन, उहाँ अझै ट्रिटमेन्टमा हुनुहुन्छ। प्रार्थनामा तपाईँ निरन्तर उहाँलाई सम्झिराख्नुहोस्। उहाँ गड्स जेनरल हुनुहुन्छ, परमेश्वरको जेनरल हुनुहुन्छ। उहाँ पास्टर, आफ्नो मण्डलीको मुख्य पास्टर हुनुहुन्छ। सिल भन्ने उहाँको तालिम केन्द्रको उहाँ प्रमुख मानिस हुनुहुन्छ। उहाँका पछाडि धेरै मानिसहरू छन्, धेरै मानिस तयार हुँदैछन्, तयार हुनेछन्। आज उनको लागि प्रार्थना गर्नुहुन्छ भने तपाईँ उनको कामको सहभागी बन्नुहुन्छ। अनि तपाईँको हात नरोक्नुहोस् असल कार्यको निम्ति। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस्, आज विशेष आशिषमा बाधा ल्याउने कुराहरू, ब्लेसिङ ब्लकर्सहरूको बारेमा तपाईँहरूसँग म कुरा गर्न चाहन्छु। मैले धेरै फाल्टु कुरा गरेर धेरै बिताएँ। विशेष गरी हामीले के बुझ्नु पर्यो भने ख्रीष्ट येशूमा परमेश्वरले पहिले नै आशिषहरू उहाँले खोलिदिनु भएको छ, रिलिज गर्नुभएको छ। हामी सबै अगाडि नै ख्रीष्ट येशूमा हामी आशिषित भएका छौँ। जहिले पनि म पहिलो गलातीको पुस्तक 3 अध्यायको 13 र 14 पढ्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने त्यहाँ लेखिएको छ, व्यस्तमा यस्तो लेखिएको छ, रुखमा टाँगिने हरेक श्रापित हुनेछ। ख्रीष्ट येशू हाम्रो निम्ति श्राप बन्नुभयो, श्रापित मात्रै होइन, श्राप बन्नुभयो। अनि उहाँले के गर्नुभयो त? हामीलाई पुरा त्यो श्रापबाट छुटकारा दिनुभयो र पुरा मूल्य चुकाएर हामीलाई स्वतन्त्र गर्नुभयो र हामीलाई आशिष दिनुभयो। यो आशिष कस्तो त? अब्राहममा हामी अन्य जातिहरूलाई अब्राहमको आशिष ख्रीष्ट येशूमा हामीलाई दिनुभयो र पवित्र आत्मा सित्तैमा दिनुभयो। यसको मतलब के हो त? होइन, we were not entitled blessing of Abraham, तर के भयो त? Because we believe in Christ, in Christ we became inheritors of blessings of Abraham, होइन? अब्राहमको आशिषहरू प्राप्त गर्ने मानिसहरू भयौँ। अनि त्यस प्लस थपियो त्यहाँ, हामीलाई आशिष दिने मानिसहरू आशिषित हुनेछन्, हामीलाई श्राप दिने मानिसहरू श्रापित हुनेछन्, हाम्रो परिवारबाट संसार आशिषित हुनेछ। यसको मतलब के त? पहिले नै येशूलाई विश्वास गर्दा परमेश्वरले सारा आशिषहरू हामीलाई रिलिज गरिदिनु भएको छ। अब हामी आशिषको निरन्तर बहावमा छौँ, चाहे मान्नुहोस् नमान्नुहोस्। कति तपाईँ जति यो भिडियो हेर्दै हुनुहुन्छ, कतिलाई यस्तो लागिरहेको होला, मैले आशिष पाएको छुइनँ जस्तो लाग्छ, आशिषित भएको छुइनँ जस्तो लाग्दछ होला। तपाईँले येशूलाई विश्वास गरेको दिनदेखि यता औँलामा भाँच्दै भाँच्दै ल्याउनुहोस्। तपाईँको जीवनमा कतिपल्ट तपाईँ सुरक्षित हुनुभयो, कतिपल्ट चङ्गै पाउनुभयो, कतिपल्ट तपाईँको आवश्यकता र खाँचोहरू उहाँले जुटाइदिनु भयो, कतिपल्ट तपाईँलाई खुसी र आनन्दले भर्नुभयो, परीक्षाहरूबाट जोगाउनु भयो। यी सबै आशिषहरू हुन्। र हामीले कसरी हाम्रो आशिषलाई निरन्तर, होइन, एकदमै बहन बनाउने, अनस्टप गर्ने, हाम्रो ब्लेसिङ्सलाई अनस्टप, नरोकिने बनाउने। किनभने परमेश्वरले दिनुभएको आशिष उहाँले वापस लिनुहुन्न, उहाँले खारेज पनि गर्नुहुन्न। Praise the Lord. प्रभुले जुन आशिष हामीलाई दिनुभयो ख्रीष्टमा, त्यो उहाँले रोक्न सक्नुहुन्न, वापस लिन सक्नुहुन्न, उहाँले थुन्न सक्नुहुन्न। किनभने आशिष एकपल्ट उहाँले लागू गरेपछि त्यो आशिषलाई कसैले रोक्न सक्दैन, केवल तपाईँले मात्र रोक्न सक्नुहुन्छ। जब इसहाकले याकुबलाई आशिष दियो, एसाउले भन्यो, बाबु मलाई पनि आशिष दिनुहोस्, के मलाई दिने आशिष तपाईँसँग एउटै पनि छैन? इसहाकले भन्यो, मैले जुन आशिष दिइसकेँ याकुबलाई, म त्यसलाई खारेज गर्न सक्दिनँ, म त्यो वापस तिमीलाई दिन सक्दिनँ छोरा। परमेश्वरद्वारा आउने आशिष कसैले पनि रोक्न सक्दैन अनि कसैले पनि वापस लान सक्दैन। रोक्न सक्नुहुन्छ भने तपाईँ आफैले सक्नुहुन्छ, तपाईँमा त्यो क्षमता छ। किनभने आशिष जसरी हाम्रो विश्वास, आज्ञा पालन र प्रार्थनाले यसको प्रभावलाई एकदमै बढाएर लान सक्छ, त्यसरी नै श्रापको पनि जुन एकपल्ट बोलिएपछि त्यो बोलिएको वचन के हुन्छ त? त्यो मोसनमा आउँछ, गतिमा आउँछ। अनि यसले अन्ततगत्वा आएर यो के हुन्छ? लागेर छाड्नेछ। श्राप हामीले हाम्रो मुखबाट श्रापहरू रिलिज गर्न सक्छौँ, जसरी हामीले आशिषलाई रिलिज गर्थ्यौँ, होइन? अनि श्राप त के हुन सक्छ? त्यसलाई तोड्न सकिन्छ, त्यसलाई इन्कार गर्न सकिन्छ, त्यसलाई रोक्न सकिन्छ। अनि किनभने साथै यसका प्रभावहरूद्वारा हामी छुटकारा पाउन सक्छौँ। धेरै मानिसहरूले गलत बुझिरहेको हुन्छ कि आशिष चाहिँ श्राप चाहिँ खालि त्यो टुना मुना अनि तन्तर मन्तर जन्तर मन्तर अनि यो विभिन्न के अरे यो विभिन्न नक्साहरू, चित्रहरू अनि यो के भन्छ होरोस्कोप, राशिचक्र, राशिफल, यस्ता यस्ता कुराहरू मसँग त इन्टाइटल भएर बसेको हुने भएर गलत बुझाइ छ। तर त्यो बेगर पनि मानिसले आफ्नो मुखद्वारा श्रापहरू बोलेर आफ्नो जीवनमा त्यो श्रापहरूलाई स्वीकार गर्न सक्छ। यस कारणले गर्दा आशिष र श्रापले के भिन्नता ल्याउँछ त भन्दाखेरि तिनीहरू सबै के बोलेर आउँदैन र? किनभने उत्तर के हो भन्दाखेरि आशिषहरू परमेश्वरको वचन र प्रतिज्ञाहरू मानिसको जीवनमा बोलेर ल्याउन सकिन्छ। त्यसरी नै परमेश्वरले भन्नुभएको छ, उहाँले एकपल्ट बोलेको वचन वापस आउँदैन। त्यसलाई जुन कुराको लागि बोलिएको छ त्यो कुरा पुरा गरेर आउँछ, त्यो पुरा गरेर आउँछ। किनभने उहाँले पहिले नै स्वर्गदूतहरूलाई भन्नुभएको छ। तपाईँले भजन सङ्ग्रह 103:20 पाउनुहुन्छ, हैन? तिमीहरूले उहाँको वचन सुन्छौ र उहाँको वचनलाई तिमीहरू वचन अनुसार गर्छौ भन्छ। स्वर्गदूतलाई तपाईँले यीशुको नाममा अराएको कुराहरू स्वर्गदूतले गर्दैन। स्वर्गदूतले जब तपाईँको मुखबाट परमेश्वरको वचन निस्किन्छ, परमेश्वरको वचन निस्किन्छ, जब तपाईँको मुखबाट परमेश्वरको प्रतिज्ञाहरू निस्किन्छ, विश्वासका वचनहरू निस्किन्छ, अनि परमेश्वरका स्वर्गदूतहरूले उहाँको वचनलाई तपाईँको जीवनमा ल्याउनको लागि तिनीहरू सञ्चालित हुन्छन्। मैले एउटा गवाई सुने, एकजना परमेश्वरको दास हुनुहुन्थ्यो, उहाँको बुलेट बाइक, इनफिल्ड बाइक थियो। पहिले एक समयमा ती हाम्रो साउथ एसियामा हेभी हेभी बाइकहरू थिए। अनि उनले हरेक बिहान हात राखेर त्यो बाइकमाथि हात राखेर प्रार्थना गर्थ्यो, परमेश्वरको वचन स्वीकार गर्थ्यो। परमेश्वरद्वारा त आएको मेरो जीवनमा परमेश्वरको योजना आज्ञा पुरा गर्नका लागि दिइएको त मेरो गाडी होस्, तैँले मलाई दुर्घटना पार्ने छैनस्, जहाँ जहाँ परमेश्वरले मलाई लानुहुन्छ तैँले मलाई त्यहाँ बोकेर लानेछस्, त बाटोमा बिग्रिने छैनस्, मलाई अब्बर खेलाउने छैनस् भनेर जहिले पनि हात राखेर परमेश्वरको वचन त्यो गाडीमा, त्यो बाइकमाथि उसले स्वीकार गर्थ्यो। के भयो थाहा छ? एक दिन त्यो बाइकद्वारा दुर्घटनामा परमेश्वरको दास पर्यो र परमेश्वरको दासलाई प्रभुले उठाउनु भयो। मैले मेरो चित्त बुझेन, किनभने उसले हरेक बिहान परमेश्वरको वचन स्वीकार गरेर कुदाउँथ्यो। तर के भयो यो? हेर्नुहोस्, यहाँ हामीले हेऱ्यौँ भजन सङ्ग्रह 103:20, उहाँको वचन, उहाँको बोलेको वचनहरू सुन्छौ र त्यो तिमीहरू त्यो वचन अनुसार गर्छ, स्वर्गदूतहरूले गर्छन्। तर के हुन्छ त? आशिष र श्राप क्षण क्षणमा तपाईँको मुखबाट निस्केको वचनहरूले कि आशिष कि श्रापलाई कन्फर्म गर्छ तपाईँहरू मेरो जीवनमा। आज हेर्नुहोस्, धेरैलाई यो कुरा विश्वास लाग्दैन। तपाईँहरू जति हेरिराख्नु भएको छ विश्वास लाग्दैन। किन विश्वास लाग्दैन भने कहाँ सानो झिनो मसिनो कुरा त बोली नै हाल्छौँ नि, सानोतिनो कुरा त बोलिहाल्छ, त्यो सबै कुराहरू एक्टिभ भएर आयो भने त हामी कहाँ बाँच्न सक्छौँ? परमेश्वरको वचनमा हेर्नुहोस्, त्यो दाख लताका फुलहरूलाई हल्लाइदिने, झारिदिने ती साना साना फ्याउराहरूलाई मेरो निम्ति पक्ड। दागको फुल ठुलो फ्याउरोले होइन, सानो फ्याउरोको बच्चाले पनि हल्लाएर झार्छ। तपाईँको जीवनमा तपाईँले बोलेको सानोतिनो अविश्वासका वचनहरू, श्रापित वचनहरू, अश्लील वचनहरूले पनि तपाईँको जीवनमा नकारात्मक कुराहरू ल्याउन सक्छ। मानिसको मुखबाट निस्किएको शब्दहरूमा जीवन र मृत्युको शक्ति हुन्छ। मानिसले बोलेको कुराहरूबाट ऊ सन्तुष्ट हुन्छ, तृप्त हुन्छ। सन्तुष्ट होइन, तृप्त हुन्छ। तपाईँ के बोल्नु झिना कुरा होइन, सानातिना कुरा होइन, त्यति त बोलिहालिन्छ होइन। तपाईँले आफ्नो शब्दहरू जोखेर बोल्नुहोस्, किन तपाईँको मुखबाट निस्केका शब्दहरू स्वर्गदूतले सुनिरहेका हुन्छन्। अनि स्वर्गदूतको एन्टिटाइपको शैतानका दूतहरूले पनि सुनिरहेका हुन्छन्। जब तपाईँ अश्लील शब्दहरू, गोसिपहरू, अर्काको विरुद्ध बोल्ने शब्दहरू, श्रापका शब्दहरू, रिस र क्रोधका शब्दहरू बोल्नुहुन्छ, शैतानका दूतहरूले इमिडिएटली तिनीहरूलाई लिएर तपाईँको जीवनको विरुद्धमा, तपाईँको सेवकाईको विरुद्धमा, तपाईँको परिवारको विरुद्धमा, तपाईँको योजनाको विरुद्धमा तिनीहरूलाई क्रियाशील बनाएर ल्याउँछ। तर जब तपाईँ असल कुरा बोल्नुहुन्छ, असलभन्दा विश्वासको वचन बोल्नुहुन्छ, आशिषका वचनहरू बोल्नुहुन्छ, तुरुन्तै स्वर्गदूतले त्यो वचनहरू लिएर तिनीहरूलाई एक्टिभेट गर्न थाल्छन्, क्रियाशील बनाउन थाल्छन्। तपाईँको परिवारमा, तपाईँको सेवकाईमा, तपाईँको जीवनमा, तपाईँका छोराछोरी, तपाईँको श्रीमती, तपाईँका सहपास्टरहरू, तपाईँका अगुवाहरूमा त्यो एक्टिभ भएर आउँछ। हल्का नलिनुहोस् प्रियहरू। अनि त्यसकारण यदि यो सत्य हो भने के हुन्छ त? किन चाहिँ म आशिषित भएको मलाई लाग्दैन भन्ने तपाईँले आफूलाई सोध्नुहोस्। धेरैपल्ट प्रियहरू, धेरैपल्ट हामी क्रिस्चियनहरूले आफूलाई प्रश्न सोध्न आवश्यक छ, किन म आशिषित छुइनँ? किन मेरो प्रार्थना प्रभुले सुन्नुहुन्न? किन मलाई वचन पढ्न ध्यान आउँदैन? किन प्रार्थना गर्न मन लाग्दैन? खुसी र आनन्द मसँग आउँदैन? धेरैपल्ट तपाईँ र मैले प्रश्न आफूलाई सोध्नुपर्छ अनि त्यसको जवाबमा प्रभु येशूको आवाज पर्खिनुपर्छ। मलाई एकजना परमेश्वरको दासले भन्नुभयो, 90% क्रिस्चियनहरूले परमेश्वरको आज्ञा पालन गर्दैन। 90% क्रिस्चियनले हृदयदेखि परमेश्वरलाई प्रेम गर्दैन। 90% क्रिस्चियनले हृदयदेखि नै परमेश्वरलाई सम्मान गर्दैन। त्यो 90%मा के हामी परेका छैनौँ? आफूलाई सोधौँ। म सोध्छु, प्रभु, त्यो 90% तपाईँलाई प्रेम नगर्ने, तपाईँलाई सम्मान नगर्ने, तपाईँलाई विश्वास नगर्नेमा म पर्छु कि क्या हो प्रभु? तपाईँले सोध्नुहोस् आफूलाई।
यो 10% क्रिस्चियनहरूको हुलमा हामी पनि मिसियौँ ताकि हामी आशिषित बन्न सकौँ। धेरैपल्ट म आशिष पाउँदैन, धेरै मान्छेले भनेको सुन्छु, फल्ना आशिष दे, ए उसले यस्तो गर्छ उस्तो गर्छ, यता गर्छ उता गर्छ र ऊ त्यस्तो भएको नि। Never, never do that. Never, never speak against those blessed people. यदि उसले हाबीजाबी गरेको छ भने प्रभुले नै उसलाई हिसाब लिनुहुन्छ, तर तपाईँले बोलेर श्रापित बाटोमा नहिँड्नुहोस्। कतिपल्ट क्रिस्चियनहरूले गरेको कुराहरू देख्नुहुन्छ अनि तपाईँभित्र एउटा तितोपना हुन्छ, बदलाको भावना हुन्छ, जसलाई के भनिन्छ न्यायसङ्गत भन्ने एउटा बहाना हुन्छ। तपाईँको मुखबाट निस्किन्छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ, सोच्नुहुन्छ। के तपाईँ प्रार्थनामा भन्न सक्नुहुन्छ प्रभुलाई, प्रभु त्यसले यसो यसो गरेर पैसा कमाए त्यसलाई ठोक्नुहोस् भन्न सक्नुहुन्छ? के त्यो प्रार्थना सुन्नुहुन्छ? सुन्नुहुन्न उहाँले। आफूलाई प्रश्न सोधौँ, किन अर्काको चियो चर्चा गर्नुभन्दा पनि जब आशिषको कुरा आउँछ, श्रापको कुरा आउँछ, तपाईँले आफ्नो हेक्का लिनुहोस्, वचनमा छुइको छुइनँ भनेर। अनि यहाँनिर हामीले के कारणले हाम्रो प्रार्थनाहरूको उत्तर आउँदैन, किन प्रकटीकरणहरू हुँदैन, किन आशिषको फसल कटनी हुँदैन, यस्ता प्रश्नहरू हामीले आफूलाई सोध्नुपर्छ। किनकि हामी अलरेडी ख्रीष्ट येशू जो आशिषित फिल्ड हुनुहुन्छ त्यहाँ हिँड्दैछौँ। अलरेडी हामी आशिषमय जमिनमा आएका छौँ, स्टिल किन हाम्रो आशिषहरू हामी पाउँदैनौँ? हामीले आफूलाई प्रश्न सोध्नुपर्छ। म तपाईँहरूसँग केही कुराहरू ल्याउँछु, केले हाम्रो आशिषलाई सुस्त बनाउँछ, केले हाम्रो आशिषलाई रोक्छ, केले हाम्रो आशिषलाई बाधा पुर्याउँछ र यसलाई सक्रिय बनाउन केले रोकिरहेको छ, म तपाईँहरूसँग छोटकारीमा कुरा गर्न चाहन्छु। म आज धेरै लामो बोल्दिनँ। मेरो धेरै लामो भनेको बोल्ने भनेको 1.5 घन्टा हो, अनि धेरै लामो बोल्दिनँ भनेपछि 1 घन्टा होला, तर मैले इसारा गरेको छु 10-15मा हात उठाउनु भनेर, हुनै आँटेछ। 9वटा कारणहरू म तपाईँसँग बोल्नेछु। पहिलो कुरा अनफर्गिभनेस। यो अक्षमा हो सबैभन्दा पहिले हाम्रो आशिषलाई रोक्ने। म त अक्षमालाई डेमन भन्छु, दुष्ट आत्मा भन्छु, भूत भन्छु, प्रेत आत्मा भन्छु अक्षमा भने। अक्षमाको कारण संसारमा ठुला ठुला लडाइँहरू लडेका छन्। अक्षमाको कारण धेरै धेरै राम्रा मानिसहरूले ज्यान गुमाएका छन्। अक्षमाले राष्ट्रहरू हल्लेका छन्। अक्षमा। अनि यो के हो भन्दाखेरि यो चाहिँ के, यो क्षमा दिने अथवा कसैलाई क्षमा दिने असक्षमताले के गर्छ त आशिषलाई रोक्ने बाधाहरू निर्माण हुन्छ। कसरी ब्लड प्रेसर हुन्छ थाहा छ तपाईँलाई? किनभने हाम्रो ब्लडको आर्टरीमा, नसामा, आर्टरीमा, धमनीमा के हुन्छ त क्लग हुन्छ, रगत क्लग हुन्छ, ब्लक हुन्छ। क्लग भनेको त्यो कोलेस्टेरोलहरूले, ब्याड कोलेस्टेरोलहरू त्यो भित्तामा साँगुरिँदै जान्छ। त्यो ब्लक भएपछि के हुन्छ त मानिसलाई हार्ट एट्याक हुन्छ। केही समय अगाडि मेरो प्यारो साथी, मैले फोन गर्छु उठ्दैन, 2 दिन 3 दिनसम्म मैले फोन गरेँ, फोन उठ्दैन। के भयो होला, म त अब उहाँ बाहिर पो जानुभयो कि। अन्त तेस्रो दिन मलाई फोन आयो, होइन मलाई त ब्लड के अरे हार्ट एट्याक भएर म त हस्पिटलमा बसेँ नि। अनि मैले तुरन्तै प्रार्थना गरेँ, भेट्न गएँ। उहाँले भन्नुभयो हार्ट एट्याकको सिम्बल आउँदा आउँदै उहाँले अत्त घरदेखि तल झर्नुभएछ। अनि ट्याक्सीलाई मलाई हस्पिटल लैजाऊ, मलाई बचाऊ, मेरोमा पैसा छैन तर लैजाऊ। अनि ट्याक्सीवालाले पनि लगेर गएछ। डक्टरलाई भन्नुभएछ म हार्ट एट्याक मलाई हुनु आँटेको छ, मलाई बचाउनुहोस्, मसँग आफू साथमा पैसा भएको छैन। अनि उहाँको के भएछ त दुईवटा आर्टरीमा, एउटा आर्टरीमा 100% क्लग भएको रहेछ अनि अर्को आर्टरीमा 70%। मैले भेटेँ, प्रार्थना गऱ्यौँ, अनि प्रभुलाई म धन्यवाद दिन्छु, उहाँलाई समयमा नै, किन उहाँ आत्माले भरिएको क्रिस्चियन हुनुहुन्छ, उहाँलाई समयमा नै पवित्र आत्माले उनीमाथि के हुनेवाला छ उहाँलाई सेन्स दिनुभयो। किन पवित्र आत्माले स्पष्ट भन्नुहुन्न, सेन्स दिनुहुन्छ। यदि तपाईँ पवित्र आत्मासँग संवेदनशील हुनुहुन्छ भने उहाँको इसारा बुझ्नुहुन्छ, उहाँको सङ्केत बुझ्नुहुन्छ, उहाँको घटनाक्रम बुझ्नुहुन्छ। उहाँ तुरुन्तै चढेर गाडीमा चढेर जानुभयो अनि उहाँको सर्जरी भयो, अर्को पनि सफा भयो। हेर्नुहोस्, आज हाम्रो अक्षमाले हाम्रो आशिषको नसामा, आशिषको लाइन पाइपमा क्लगहरू ल्याउँछ, ब्लकेजहरू ल्याउँछ, बाधाहरू ल्याउँछ। म जान्दछु तपाईँले यो कहिल्यै सोच्नु भएको छैन। आशिष तपाईँको क्रिस्चियनिटीको एउटा पर्यायवाची मात्र भएको छ। What is blessing? Blessing is Christian life. No, sorry for that sir. Ashish Christian जीवन होइन। आशिष क्रिस्चियन जीवनमा जिउँदा आउने परमेश्वरको बोनसहरू हुन्। बोनस रोकिन्छ। तपाईँको कम्पनी राम्रो चलिरहेको छैन भने, तपाईँको कम्पनीले आम्दानी गरेको छैन भने तपाईँले बोनस पाउनुहुन्न। तपाईँको विश्वासमा, क्रिस्चियन जीवनमा सही तरिकाले हिँडिराख्नु भएको छैन भने तपाईँले बोनस पाउनुहुन्न, आशिष पाउनुहुन्न। अनि अनफर्गिभनेस, अक्षमा, हेर्नुहोस्, धेरै मान्छेले क्षमा दिए भन्छ, तितोपना बोकिरहेको हुन्छ। तितोपना, क्षमा दिन्छु बोलाउँदिनँ। क्षमा दिनु भने तपाईँभित्र त्यो व्यक्तिप्रति प्रेम अङ्कुर भएर आउँछ। तपाईँको त्यो व्यक्तिप्रति क्षमा दिनुभएको कारण त्यो व्यक्तिप्रति तपाईँको इभन श्रद्धा पनि बढेर आउँछ। आज धेरै यस्ता क्रिस्चियनहरू छन्, क्षमा दिन्छन् अनि कहिले बोलाउँदैनन्। किन बोलाउँदैनन्? क्षमा अधुरो भएको छ, तितोपना त्यसै छ अहिले पनि, ग्रजिङ, बिटरनेस त्यसै छ। त्यसले तपाईँको जीवनमा आशिष रोक्छ। म जहिले पनि आफूलाई चेक गर्छु प्रियहरू, जतिलाई मैले क्षमा दिएँ, के मैले साँच्चै क्षमा दिएँ? उनीहरूको बारे सोच्दा म भित्र तितोपना आयो, म भित्र अप्ठ्यारोपना आयो भने मैले उनीहरूलाई क्षमा दिएको छुइनँ पूर्ण रूपमा। म घुँडा टेक्छु, म रुन्छु, प्रभु म क्षमा दिन्छु। उनीहरूलाई क्षमा दिइनँ भने तपाईँसँग क्षमा माग्ने मेरो अधिकार रहँदैन। आज धेरै क्रिस्चियन त्यसरी जिरहेको छ, अर्कालाई क्षमा दिँदैन, आफू मात्र क्षमा माग्दै बस्छ। जसले अरूलाई क्षमा दिँदैन उसले आफ्नो क्षमा माग्ने अधिकार पनि गुमाएको छ। कहाँ भन्नुहुन्छ प्रभु येशूले? मत्तीको सुसमाचार 18 अध्यायमा पुरा भन्नुभएको छ क्षमाको बारे। तपाईँले भन्नुहोला येशू त पुरानो व्यवस्थामा थियो नि। प्रभु येशू पुरानो व्यवस्थामा हुनुहुन्थ्यो, उहाँ 100% मानिस, 100% परमेश्वर हुनुहुन्छ, विश्वास गर्नुहुन्छ। के प्रभु येशूको मुखबाट निस्केको व्यवस्था र अनुग्रह कुरा सोच्नुहुन्छ? तपाईँ अनुग्रहमा हुनुहुन्छ, तर क्षमा देऊ भन्ने आज्ञादेखि तपाईँ बाहिर हुनुहुन्न। क्षमा देऊ प्रियहरू, यसले हाम्रो आशिष रोक्छ। मत्ती 6:15 हेर्नुहोस्, मत्ती 6:15 यदि तिमीहरूले तिमीहरूको विरोधीलाई क्षमा दिएनौ भने तिमीहरूको पिताले पनि तिमीहरूलाई क्षमा दिने छैन। यशैया 59:1-2 यदि तिमीहरू राजी भयो भने, if you are willing, तिमीहरू राजी भयो भने तिमीले यो देशका असल कुराहरू भोग्नेछौ। यो देश भन्नाले नेपालको मात्र होइन, हङकङको मात्र होइन, इन्डियाको मात्र होइन, अमेरिकाको मात्र होइन, क्यानाडाको मात्र होइन, तपाईँ युरोपबाट पनि हेर्दै हुनुहुन्छ होला, युरोपको मात्र होइन। यो देश भनेको हामी अलरेडी प्रतिज्ञाको देशमा छौँ, हामी हिँडिरहेका छौँ, ख्रीष्ट येशूको फिल्डमा हामी हिँडिरहेका छौँ। यहाँका असल कुराहरू हामी प्राप्त गर्ने छैनौँ यदि हामी तयारी छैनौँ भने। म त भन्छु सबै कुरा गुमाए पनि परमेश्वरको आशिष नगुमाउनुहोस्, क्षमा दिनुहोस्। आफ्नो श्रीमतीलाई क्षमा दिनुहोस् यदि तपाईँलाई धोका दिएको छ भने, तपाईँको हिसाब किताबहरू म्यानेज गरिदिएको छैन भने क्षमा दिनुहोस्। तपाईँका छोराछोरीलाई क्षमा दिनुहोस्। तपाईँको एक्सपेक्टेसनमा तपाईँले सोच्नुभए जस्तै तपाईँका छोराछोरीले गरेनन् भने, जाँचमा ल्याएनन् भने, जब गरेनन् भने पनि तपाईँले क्षमा दिनुहोस्। तपाईँको छरछिमेकीलाई क्षमा दिनुहोस्। तपाईँको सीमा मिचिदियो, तपाईँ कुखुरा खेदिदियो, तपाईँलाई सतायो, क्षमा दिनुहोस्। इभन तपाईँको गभर्मेन्टलाई क्षमा दिनुहोस्। हाम्रो नेपालको क्रिस्चियनहरूले कति हाम्रो सरकारलाई क्षमा दिनुपर्छ। हाम्रा कति विरोधीहरू हिजो अस्ति मात्र झन्डा जलाएकोमा इन्टायर क्रिस्चियन कम्युनिटीलाई दोष दियो। हामीले क्रिस्चियनहरूले यति धेरै कमेन्टहरू आए, त्यो कमेन्ट इन्टरटेन गर्नु सक्दैन मान्छेले। हामीले क्षमा दिउँ, क्षमा दिउँ। अरूको दोष देखाउँदाखेरि हामी त्यो ठाउँमा उभिएर दोष देखाउँ जहाँ हामी उल्टा दोषिँदैनौँ। क्षमा दिउँ। हामी आफ्नो आमा बाबुलाई क्षमा दिनुहोस्। मैले देखेँ कति छोराछोरीले आफ्नो आमा बाबु स्कुलमा आएको मन पराउँदैन, आफ्नो जब प्लेसमा आएको मन पराउँदैन, किनभने बाबुले प्यान्ट लाउनु जान्दैन, आमाले साडी लाउनु जान्दैन। अनि बल्ल बल्ल स्कर्ट लगाएको पनि आमाले मिनी लगाइदिन्छ। अब मिनी लगाइदिएपछि कस्तो गाह्रो। क्षमा दिनुहोस् आमा बाबुलाई। तपाईँ आमा बाबुभन्दा धेरै पढ्नु भएको छ भने तपाईँ जति तपाईँको आमा बाबुले बुझेको हुँदैन। क्षमा दिनुहोस्। म धेरै अगुवाहरू देखेँ, धेरै अगुवाहरू। हामी क्षमाशील हौँ, क्षमा दिउँ अनि हाम्रो जीवनमा आउने आशिष ब्लकरलाई हटाउँ। प्रार्थना सुनेको होस् भन्ने चाहन्छौँ भने के गर्नु पर्यो? हामीले क्षमा दिनु पर्यो। अयुब 42:10 एकदम पावरफुल भर्स हो। जब अयुबले क्षमा दियो, अयुबलाई परमेश्वरले आशिष दिनुभयो। अर्को ठाउँ चियो चर्चा गर्न, कुरा बोक्न। आज हाम्रो नेपालीमा अलिकति हामीलाई स्कुलमा हामीलाई के सिकायो, GOSSIP, यसरी पनि भन्दो रहेछ, GOSSIP, gossip. हामी गोसिप भनेको गफ भनेर सिकायो हामीलाई। गोसिप भनेको गफ होइन रहेछ। गोसिप भनेको त अर्काको चियो चर्चा गर्न, अर्काको बारे बोल्न, स्ल्यान्डर गर्न, उसको बारे उसको घटी कमीहरूको चियो चर्चा गर्नु परेछ गोसिप। हेर्नुहोस्, गोसिप अर्काको कुरा गर्ने, कुरा बोक्ने, यस्ता प्रवृत्तिले पनि तपाईँहरू मेरो आशिष रोक्छ। यो एकदमै शक्तिशाली आशिष रोक्ने बाधाहरू हो, आशिषको बाधकहरू हो, ब्लेसिङ ब्लकर्स हो। आज यो सबैले गर्छ, सबैले गोसिप गर्छ। हाम्रो देशमा कतिपल्ट मिटिङ हुन्छ, 10 जना अगुवा भेला हुन्छ अनि जो जो आएको छैन उसको बारेमा बोल्छ, अनि अर्को ग्रुपको बारेमा बोल्छ। गसिपर्स। परमेश्वरले त्यो मिटिङलाई के हुन्छ, this is not meeting of my servants but this is meeting of gossipers भन्नुहुन्छ। यो मेरो दासहरूको, मेरो सेवकहरूको सभा होइन। यो के हो त? अर्काको चियो चर्चा गर्ने, अर्काको बेइज्जत गर्ने, पोल खोल्ने मानिसहरूको मिटिङ हो भन्नुहुन्छ। त्यहाँ म आउन सक्दिनँ परमेश्वरले भन्नुहुन्छ। भजन सङ्ग्रह 1 अध्यायमा हेर्नुहोस्, म अर्कालाई हेप्ने के गर्ने अरे, अर्कालाई के को सभामा म जान्न?
दुष्टहरूको चाल।
दुष्टहरूको चालमा, अनि दुष्ट होइन, गोसिपर्सहरूको, गिल्ला गर्नेहरूको सभामा जान्न, अर्कालाई ताना मार्नेहरूको सल्लाहमा जान्न, सभामा जान्न। हेर्नुहोस्, अर्कालाई गिल्ला गर्ने, अर्काको कुरा गर्ने ठुलो आशिषको बाधकहरू हो। हितोपदेश 26 बिचमा जहाँ कुरा बोक्ने कमी हुन्छ त्यहाँ झगडा हुँदैन अरे, तर जहाँ कुरा बोक्ने धेरै हुन्छ त्यहाँ झगडाको कमी हुँदैन। एफिसी 4:29 पनि तपाईँले घरमा पढ्नुहोस्, त्यहाँ पनि कुरा लाउने, कुरा बोक्ने गसिपर्सहरू, यो बाधक हो। हेर्नुहोस्, तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँ त्यो हुनुहुन्छ हुनुहुन्न?
म तपाईँको आँखामा हेरेर सोध्दैछु, तपाईँ हुनुहुन्छ हुनुहुन्न त्यस्तो गोसिपर्स, अर्काको विरुद्धमा बोल्ने, अर्कालाई गिल्ला गर्ने, अर्काको घटी कमी चियो चर्चा गर्ने, अर्काको गोप्य कुरा अर्कालाई बताउने, तपाईँ हुनुहुन्छ हुनुहुन्न? हुनुहुन्छ भने त्यही कारणले तपाईँको आशिष गुमेको हुनसक्छ। आशिष गुम्दैन, तर आशिष आउँदैन, आशिष रोकिरहेको छ त्यसले। त्यस कारणले गर्दाखेरि यो के हुन्छ त? यो आशिष रोक्ने मात्रै होइन, यो प्रेम रोक्ने पनि हो, प्रेमको पनि बाधक हो। प्रेम भनेको विश्वास र विश्वासद्वारा बोल्ने प्रक्रिया हो प्रेम भनेको। अनि गोसिपले अर्काको कुरा गर्ने, अर्काको झोसपोल गर्ने, अर्काको कुरा बोक्ने, यसले तपाईँको प्रेमलाई खुल्ला रूपमा सहज गरिकन अरूतिर बग्न दिँदैन। आज धेरै यस्तो मानिसहरू छन्, इभन हाम्रा प्रिय पास्टरहरू छन्, उनीहरूलाई केही कुरा भन्यो भने उनीहरूले चार पाँच पोइन्ट थपेर भनिदिन्छ, अनि त्यो मान्छेसँग तपाईँको सम्बन्धै टुट्यो। त्यसै भन्दै नहुने रहेछ। म पनि सिद्ध छुइनँ नि, कतिलाई मैले भने भने त्यति गम्भीर भनेको हुँदिनँ, ऊ सुन्नेले अर्कोलाई मसला थपेर भनिदिएपछि त्यो मान्छे र मेरो बिचमा थाहै छैन, त्यो मान्छे मसँग बोल्न छोडिदिन्छ, त्यो पास्टर बोल्न छोडिदिन्छ। 30 वर्षको मेरो पास्टरीय सेवकको जीवनमा मैले धेरै कुराहरू देखेँ, धेरै कुराहरू देखेँ। तपाईँले सही कुरा बताइदिनु भयो भने पनि मसला थपेर विषय बनाइदिन्छ, करेक्सन गर्नुको बदला उल्टा थपेर भन्छ। गोसिपर्सलाई परमेश्वरले आशिष दिए पनि त्यो गोसिपिङले उसको जीवनमा त्यो आशिषलाई ब्लक गर्छ। हेर्नुहोस्, ब्लक गर्छ। यस कारणले गर्दा यदि तपाईँ अरूको कुरा काट्ने मानिस हुनुहुन्छ भने त्यो मानिसलाई तपाईँ प्रेम गर्न सक्नुहुन्न, त्यो मानिसप्रति तपाईँको विश्वास हुँदैन, जसले तपाईँलाई तपाईँको जीवनमा आउने आशिष रोकेको हुन्छ। तपाईँले यो क्लकलाई हटाउनु पर्यो भने के गर्नु पर्यो? हामीले पश्चाताप गर्नु पर्यो। यस्ता अईश्वरीय कुराहरू होइन, यदि तपाईँले गोसिप बनेको अनगडली अईश्वरीय कुराहरू फ्लो हुनु दिनु हो, अईश्वरीय कुराहरू, गलत कुराहरू तपाईँले जीवनबाट बाहिर निकाल्नुहुन्छ। यसले के गर्छ त? विश्वासको वचनलाई रोक्छ, परमेश्वरको वचनलाई रोक्छ। त्यसका तपाईँले चाहे जेसुकै माग्नुहोस् त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्न जबसम्म तपाईँले आफ्नो पाप स्वीकार गरेर होइन, गरेर अरू मानिसको जीवनमा आशिष बोल्न थाल्नुहुन्न, प्रेम गर्न थाल्नुहुन्न। जसलाई तपाईँले चियो चर्चा गर्नुभएको थियो उनलाई तपाईँले आशिष दिनुहुन्न, क्षमा माग्नुहुन्न, परमेश्वरको आशिष तपाईँको जीवनमा आउँदैन। तपाईँले याकुब 3:9 हेर्नुहोस्, यस्तो नहोस्, त्यही मुखले परमेश्वरलाई पनि प्रशंसा गर्ने अनि त्यही मुखले उहाँले बनाएको मानिसलाई श्राप्ने, यस्तो दुईटा कुरा तपाईँको जिब्रोबाट ननिस्कोस् भन्छ। नम्बर 3 मा अनाज्ञाकारिता। अनाज्ञाकारिता केमा? परमेश्वरको वचनमा, परमेश्वरको व्यवस्थामा, परमेश्वरको नियममा, परमेश्वरको इन्साफमा। चारटा कुराहरू। अनाज्ञाकारिता के त? परमेश्वरको वचनमा, परमेश्वरको व्यवस्थामा, परमेश्वरको नियममा अनि परमेश्वरको इन्साफमा अनाज्ञाकारिता। मैले अघि पनि भने, प्राकथनमा हामी अनुग्रहको युगमा छौँ, व्यवस्था मान्नु पर्दैन, नियम मान्नु पर्दैन। अरे त्यसो भने परमेश्वरको इन्साफ पनि मान्नुहुन्न तपाईँ? हामी अनुग्रहको युगमा यो कारण छौँ कि हामी अन्य जाति हौँ, by tribe and race. We were not entitled to receive the law. We are not given. हामीलाई व्यवस्था दिएको थिएन। व्यवस्था पाउनको लागि हामी दिएका मानिस थिएनौँ हामी। तपाईँले रोमीको पुस्तक पढ्नु भने हामी विवेकको व्यवस्थामा थियौँ, हामी हृदयको व्यवस्थामा थियौँ हामी। तर अब हामी परमेश्वरको व्यवस्थामा, प्रेमको व्यवस्थामा हामी आत्माको खतनाद्वारा आएका छौँ हामी। अनि त्यही परमेश्वरको व्यवस्थालाई, त्यही परमेश्वरको नियमलाई, त्यो परमेश्वरको इन्साफलाई अनि त्यही परमेश्वरलाई कसरी ख्रीष्ट येशूमा आएर म मान्दिनँ भन्न सक्छौँ? We can't, सक्दैनौँ। तपाईँले परमेश्वरको वचनलाई तपाईँले राइट र रङ भन्न सक्नुहुन्न, तर तपाईँले यो गर्न सक्नुहुन्छ, पुरानो करारलाई तपाईँले नयाँ करारद्वारा डिफाइन गर्नुहोस्। जे कुरा ख्रीष्ट येशूले फुल स्टप लगाइदिनु भयो त्यो कुरालाई तपाईँले अगाडि नबढाउनुहोस्, तर जे कुरालाई येशूले निरन्तर अगाडि बढाइरहनु भएको छ त्यसलाई तपाईँले फेरि स्टप नगर्नुहोस्। त्यस कारणले गर्दा यदि हामीले हृदयदेखि नै डेलिबरेटली हामी अनाज्ञाकारी हुन्छौँ भने हामी इनाम पाउँदैनौँ, आशिष पाउँदैनौँ। तपाईँ आमा बाबुहरूले पनि हेर्दै हुनुहुन्छ कि तपाईँको छोराछोरीले तपाईँले भनेको मान्दैन, बस भन्दा उठेर कुद्छ, भात खाऊ भन्दा फ्याँकिदिन्छ, सुत भन्दा उठ्छ, उठ भन्दा सुत्छ। के तपाईँ इनाम दिनुहुन्छ? तपाईँको बोल भन्दा बोल्दै अब चुपचाप बस ल भन्दाखेरि चिच्चै चिच्चै हल्ला गर्छ। तपाईँ इनाम दिनुहुन्छ? दिनुहुन्न। तपाईँ अनुशासन गर्नुहुन्छ। कतिपल्ट तपाईँले दिने कुरालाई पनि होल्ड गर्नुहुन्छ र तपाईँले उसलाई करेक्सन गर्नुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ त्यो गर्नुहुन्न। यदि परमेश्वरसँग हाम्रो बाबु र सन्तानको नाता छ भन्छौँ भने परमेश्वरले त्यो गर्नुहुन्छ। हाम्रो अनाज्ञाकारिताले परमेश्वरले हाम्रो आशिष दिनुभएको पनि परमेश्वरले थाम्नु भएको हुँदैन, किनभने अलरेडी परमेश्वरले ब्लेसिङहरू ख्रीष्ट येशूमा मोसनमा लगाइसक्नु भएको छ, गतिमान बनाउनु भएको छ, चालयमान बनाउनु भएको छ। त्यो आशिषहरू हाम्रो अनाज्ञाकारिताले रोक्छ। थियोलोजीले जेसुकै भन्नुहोस्, तपाईँको थियोलोजी बनाउनुहोस् परमेश्वरको वचनमा आधारित, तपाईँको अनाज्ञाकारिताले उहाँबाट आउने आशिषहरूलाई रोक्छ। परमेश्वरसँग अब स्वर्गमा आशिषहरू छैन, छैन आशिषहरू, किन उहाँले सबै ख्रीष्ट येशूमा तपाईँ र मलाई दिनको निम्ति गतिमान बनाउनु भयो, चालयमान बनाउनु भयो। अब आशिषहरू स्वर्गमा प्यासिभ रूपमा होइन डिएक्टिभ भएर बसेका छैनन्। अलरेडी ख्रीष्ट येशूमा उहाँले एक्टिभेट गर्नुभयो अनि उहाँले ती सबै आशिषहरू ख्रीष्ट येशूमा हामीतर्फ बहाइसक्नु भएको छ, प्रवाह गरिसक्नु भएको छ। तर यी कुराहरूमा हाम्रो डिसओबिडियन्सले के गर्छ? त्यो आशिष आउने पाइपलाई ब्लक गर्छ। त्यस कारणले गर्दा जब हामी अनाज्ञाकारिता गर्छौँ, अनाज्ञाकारिताको जीवनमा जिउँछौँ, हामीले आउने आशिषहरूलाई शैतानले लिगली ब्लक गर्छ। किनभने जब अनाज्ञाकारिता कसको क्षेत्रमा पर्छ? शैतानको क्षेत्रमा। यसकारण छोटकरीमा पहिलो सामुएल 15:22 भन्छ, Obedience is better than sacrifice. तपाईँले ख्रीष्ट येशूको निम्ति कति न सेक्रिफाइस गरेको किन नहुनुहोस्, तपाईँ कति न रात दिन प्रार्थना गरेको किन नहुनुहोस्, रात दिन सेवा गरेको किन नहुनुहोस्, तर तपाईँ अनाज्ञाकारिताको जीवनमा हुनुहुन्छ भने नो म्याटर what तपाईँको सेक्रिफाइसले तपाईँलाई केही पनि दिँदैन। आज्ञा पालन यशायाह 1:19 त्यहाँ लेखेको छ, त्यो तपाईँले घरमा पढ्नुहोला। मसँग मेरो केही मिनट छ। अर्को क्रोध, एङ्गर, रेज, होइन, क्रोधले हामीलाई आशिष आउने ठाउँबाट आशिष आउने ठाउँलाई रोकिदिन्छ। यदि हामीले हाम्रो रिस क्रोधलाई नियन्त्रण गर्न सकेनौँ भने हैन, हामी परमेश्वरको आशिषद्वारा भरिन सक्दैनौँ। तपाईँले आशिषलाई दाबी गर्नुभएकोला, आशिषलाई दाबी गर्नुभएकोला, तर तपाईँले एकदमै शक्तिबाट, अख्तियारबाट यो भएको तपाईँ हेर्न चाहनुहुन्छ होला, तर क्रोधले के गर्छ त? किनभने क्रोध जहिले पनि धार्मिक हुँदैन। किनभने याकुब 1:20 भन्छ, मानिसको क्रोधले, रिसले परमेश्वरको धार्मिकतामा केही पनि गाँच्दैन, केही पनि जोड्दैन, परमेश्वरको धार्मिकतामा त्यसले काम गर्दैन। हेर्नुहोस् कलसी 3:18 त्यसै कारण तिमीहरूको क्रोध शान्त होस्। एफिसीले भन्छ तिमीहरूको क्रोध घाम अस्ताउनुभन्दा अगाडि मरोस्। नरिसा, राति चुपचाप रिस उठ्यो भने चुपचाप सुतेर चिन्तन गर भन्छ। आज बिहान उठेको रिस तपाईँको एक वर्षसम्म बोक्नुहुन्छ। कसरी आशिष आउन सक्छ? हाम्रो रिस र क्रोधले हाम्रो आशिषलाई रोक्दछ। जसरी हितोपदेश 27:3 भन्दछ, जसरी ढुङ्गा र बलुवा गह्रौँ हुन्छ, हैन, गह्रौँ हुन्छ, त्यसरी नै के हुन्छ त? त्यस्तै नै मूर्खको पनि मूर्खता भनेको रिस क्रोध चाहिँ तिनीहरूभन्दा पनि गह्रौँ हुन्छ। त्यसकारण रिस र क्रोधले भरिएको मानिसले तपाईँलाई ढुट्टो पार्छ। अनि तपाईँ बाइबलमा भन्छ रिसा मानिससँग सङ्गत नगर भनेर बाइबलले भनेको छ, रिसा मानिससँग। तेस्रो लस्ट, अभिलाषा। अनि यदि अभिलाषामा जिउनु भनेको के हो भन्दाखेरि हाम्रो मनको अभिलाषा, शरीरलाई मनपर्ने कुराहरू, शरीरलाई मनपर्ने अभिलाषा भन्ने बित्तिकै, लस्ट भन्ने बित्तिकै धेरै मान्छेले सेक्सुअल कुरालाई सोध्छ, सेन्सुअल कुरालाई सोध्छन्। तर त्यो मात्र होइन, अभिलाषामा जिउनु भनेको कुनै पनि कुराहरूलाई शरीरलाई मनपर्ने। कति मानिसहरू के हुन्छ त, एकदमै गाडीमा अभिलाषा गर्ने मान्छे हुन्छ। प्राय हप्तामा नभए पनि, दिनमा नभए पनि हप्तामा एकपल्ट गाडीहरू कुन कुन आएको छ, नयाँ गाडीहरू, गाडीहरूको इन्टेरियर अनि एक्सटेरियर होइन, अनि त्यसका फेसिलिटीहरू सबै हेर्छ अनि कल्पना गर्छ त्यो गाडीमा बसेर कुदाउँदा कस्तो हुन्छ होला भनेर कल्पना गर्छ। अनि कतिको चाहिँ लुगाफाटा हुन्छ होइन, लुगाफाटाहरूमा अभिलाषा गर्ने मान्छेहरूले यो लाउने त्यो लाउने, लुगा डिजाइनहरू हेर्ने, फेसनेबल कुराहरू हेर्ने। कतिको चाहिँ खानेकुराको लस्ट हुन्छ अनि मिठो मिठो खानेकुराहरूको बारेमा सोच्ने, कतिको चाहिँ घरको हुन्छ। धेरै मान्छेको विभिन्न प्रकारको। तर समुच्चा भन्नु पर्दाखेरि के हो त, यदि तपाईँ र म यस्ता अभिलाषामा डुब्यौँ भने परमेश्वरलाई हामी देख्न सक्दैनौँ। मेरो बारेमा सुने, मेरो चाहिँ के हो त, किताब थुपार्ने अनि बाइबल थुपार्ने। यहाँ मेरो लाइब्रेरीमा कम्ती 12 भर्जनको बाइबलहरू छ। हरेक नयाँ भर्जन आयो भने मैले किन्नुपर्छ, त्यो मेरो लस्ट हो। तर तपाईँलाई थाहा छ, तपाईँलाई लाग्छ होला बाइबल त राम्रै हो नि त, परमेश्वरको वचन हो नि। तर बाइबलमा मात्रै मेरो लस्ट छ, तर परमेश्वरप्रति छैन भने के मलाई फाइदा छ? छैन। मलाई यसको होइन, यो भित्र भएको कुराहरूको लस्ट हुनुपर्छ। त्यसकारण यो लस्टले पनि हामीलाई परमेश्वरको आशिष आउनबाट रोक्छ। किनभने अभिलाषाले होइन, अभिलाषाले विश्वास र सत्यतामा हामी परमेश्वरको अनुग्रहको सिंहासनमा जान दिँदैन। अनि जे कुरा माग्छौँ त्यो किन? आफ्नै अभिलाषाको लागि, आफ्नै स्वार्थको लागि होइन, आफ्नै स्वार्थको लागि हामी माग्छौँ।
याकुबले भन्छ पाउँदैनौ, किनभने आफ्नै स्वार्थको लागि माग्छौ। अनि यदि तपाईँले भन्नुभएको छ मैले आफ्नै मागेँ, मैले पाएँ त, फल्नाले पाएँ त, परमेश्वरको आशिष विदाउट रिग्रेट होइन। God blesses, prospers, but leaves no sorrows होइन। त्यो आशिष चोट दुःख ल्याउँदैन। तर तपाईँले माग्नुभयो, पाउनुभयो, घर पाउनुभयो, जग्गा जमिन पाउनुभयो, गाडी पाउनुभयो, तर त्यसले तपाईँलाई दुःख थपिदियो भने, चिन्ता र फिक्री थप्यो भने त्यो के हो त? कतिपल्ट परमेश्वरले हाम्रै इच्छामा मागिराख्यौँ भने पनि उहाँले हुन दिनुहुन्छ। त्यो तरिकाले परमेश्वरले हामीलाई सोझ्याउनुहुन्छ। मैले देखेको छु धेरै कतिमा हाम्रो कति साथीभाइहरूले, अगुवाहरूले या विश्वासीहरूले धेरै मागेर पाएका छन्, बाँकी लाइफ त्यो पाएको कुरा सम्हाल्दा सम्हाल्दा प्रभुको राज्य सेवा गर्नै छोडिदिएका छन्। सायद तपाईँहरूलाई पनि थाहा छ होला कति मानिसहरू त्यस्ता हुन्छन्, माग्छन् माग्छन् पाउँछन्, अनि पाएको कुरालाई सम्हाल्दा सम्हाल्दै प्रभुको आशिषबाट, प्रभुको राज्यबाट बाहिर हुन्छन्। राज्यमा भए पनि उनीहरू डिएक्टिभेटेड लाइफमा जिउँछन्, निष्क्रिय जीवनमा जिउँछन्। यस्तो छ भने हामी let us be activated back again. अनि अर्को इन्कार, रेजेक्सन। यो सबै मैले भन्दाखेरि सबै दुष्ट आत्माहरू, डेमोनहरू हो। अनि यो दुष्ट आत्माले यसले के गर्छ त, जहिले पनि के भन्छ भने तपाईँको जीवनमा कुनै मानिसले विभिन्न कुराहरू दाबी गर्छन्, भन्छन् होइन, के गर्छन्, अनि तपाईँले आफूलाई हेला गरिएको, वास्ता नगरिएको यो तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। अनि तपाईँलाई के गर्छ, त्यसले के गर्छ, रेजेक्सनले, इन्कारले तपाईँलाई साथीभाइबाट बाहिर लान्छ, आशिषित मानिसको समूहबाट बाहिर लान्छ, तपाईँलाई स्वार्थी बनाउँदै लान्छ, तितोपनामा डुबाउँदै लान्छ, तपाईँलाई घमण्डी बनाउँदै लान्छ। तिनीहरूमा छ भने मसँग पनि छ नि हौ, तिनीहरूको प्रार्थना सुन्नुहुन्छ भने मेरो पनि सुनाइ हुन्छ नि। त्यो वास्तवमा के को नतिजा हो? रेजेक्सन, इन्कार गरिएको भावनाको त्यो उपजहरू हो। यदि तपाईँभित्र यो आइराखेको छ भने तपाईँको आशिष त्यो रेजेक्सनले रोक्दैछ, रोक्दैछ। एउटा घटना छ भजन सङ्ग्रह 14:15 त्यहाँ के दाउदले के भन्छ, तर मेरो बारेमा म तपाईँलाई भरोसा गर्छु र तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भनेर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो समय तपाईँको हातमा छ, मलाई के मेरो शत्रुहरूबाट छुटकारा दिनुहोस् र मलाई इन्कार गर्ने, मलाई सताउनेहरूबाट छुटकारा दिनुहोस्। आज धेरै मानिसहरूले तपाईँलाई रेजेक्सन, इन्कारद्वारा तपाईँलाई सतावट दिइरहेको हुन्छ। तर तपाईँ हामी यो दाउद जस्तो हामीले हौँ, हामी लामो अनुहार तानेर नबसौँ, निराश र हताशमा नबसौँ। यसरी बस्यौँ भने यसरी आएको शब्दहरू डरलाग्दो हुन्छ र अनि यो इन्कारले पनि हामीलाई आशिष रोक्छ। अर्को गलत एटिच्युड, गलत एटिच्युड होइन, तपाईँले भजन सङ्ग्रह 32:3-5 पाउनुहुन्छ। गलत धारणा, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गलतले अनि यो चाहिँ यसले चाहिँ के हुन्छ भन्दाखेरि घमण्ड हुन्छ, स्वार्थ हुन्छ, घृणा हुन्छ, आफूलाई मै हुँ भन्ने, अनि आफैलाई आफ्नै महिमा म पाएँ, म पाएँ, म पाएँ, यस्ता कुराहरू हुन्छ, चाहनाहरू, यस्ता कुराहरू चाहिँ के भन्छ हाम्रो गलत प्रवृत्तिहरू हो। यसले पनि हाम्रो आशिष रोक्छ। कति ठाउँमा हामी विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न किसिमका मानिसहरू पाउँछौँ। तपाईँले कुनै ठाउँमा जाँदाखेरि ए मलाई त यो राम्रो ठाउँ मलाई चाहिने, मलाई मानिसले अलिक वास्ता गरिदिनु पर्ने, मलाई स्वागत गरिदिनु पर्ने, मलाई खादा ओढाइदिनु पर्ने, मलाई जय मसीह भनिदिनु पर्ने, मसँग सबैभन्दा अरूभन्दा पनि मसँग आएर अलिकति बोलिदिनु पर्ने, यस्ता किसिमका विभिन्न गलत प्रवृत्तिहरूले हाम्रो आशिष रोक्छ। किन यो गलत प्रवृत्तिलाई तपाईँले नर्चर गरेर लानुभयो भने तपाईँमा प्राइड भन्ने कुरा आउँछ। यस कारण यसले आशिष रोक्छ। यसलाई हामीले स्टप गरौँ।
अनि अर्को तपाईँको आशिष रोकेको कारण तपाईँले बिउ नछरेको कारण हुनसक्छ। तपाईँले एक्लेसियासस 11:6मा छर, बिहान छर, बेलुकी छर, होइन, टाइम निकै जाँदैछ, बेलुकी छर, बिहान छर, छरिराख, त्यो कहिले कहाँ उम्रिन्छ तिमीलाई थाहा हुँदैन भन्छ। किनभने क्रिस्चियन जीवन छर्ने जीवन हो, छर्ने जीवन। किनभने परमेश्वरको संसार बिउ छर्ने र फसल कटनी गर्ने साइकलमा चलिरहेको हुन्छ। बिउ छर्नुहोस्, दशांश छर्नुहोस्, भेटी छर्नुहोस्। यसको मतलब दशांश र भेटी छर्नुहोस् भनेको हेर्नुहोस्, दशांश र भेटी कति बेला तपाईँको कलिसियामा निष्क्रिय हुन्छ? जब दशांशले तपाईँ जग्गा किन्नुहुन्छ, मण्डली भवन बनाउन थाल्नुहुन्छ, तपाईँको दशांश के हुन्छ? त्यो फसल छर्ने र कटनी गर्ने साइकलदेखि बाहिर जान्छ। धेरैले भन्छ दशांश भेटी के गर्ने? जम्मा गर्ने अनि मण्डली भवन बनाउने। तपाईँले पुरानो करारमा कसरी भवन बनायो भनेर हेर्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। यदि तपाईँ र मैले पुरानो करारको मण्डली भवन अनि त्यो आजको कलिसियाको पुरानो करारको मन्दिर हाम्रो आजको कलिसियाको प्रोटोटाइप हो, ब्लू प्रिन्ट हो भन्नुहुन्छ भने तपाईँ टोटली गलत गर्दै हुनुहुन्छ। यदि दशांश भेटीबाट जग्गा किन्दै तपाईँ भवन बनाउँदै हुनुहुन्छ भने, किन त्यो त्यति बेला त्यो गरिबहरूलाई दिने काम हुन्थ्यो, लेवी पुजारीहरूलाई दिने काम हुन्थ्यो। तर भवन बनाउनको लागि मानिसहरूले फाल्टै एकदमै हिलारियसली खुसी भएर रमाउँदै गरेर यतिसम्म कि मोसाले अब नल्याऊ, दाउदले भन्नु पर्यो अब नल्याऊ, राख्ने ठाउँ छैन। त्यसकारण इजरायलीहरू आशिषित भए। आज क्रिस्चियनहरू किन यो आशिषमा हिँड्दैन? किनभने क्रिस्चियनहरूले परमेश्वरको काम लिनको लागि खालि दशांश र भेटी मात्र दिन्छ, एक्स्ट्रा डोनेसन दिँदैन। दशांश र भेटी तपाईँको उन्नतिको बिउ होइन। कान खोलेर सुन्नुहोस्, दशांश र भेटीले तपाईँको आज्ञा पालन र आज्ञा पालनको आशिष मात्र तपाईँलाई आउँछ। तपाईँको जब सुरक्षित, व्यवसाय सुरक्षित, तपाईँको हेल्थ सुरक्षित होला। तर तपाईँको उन्नति प्रोस्पेरिटीको बिउ हो भने चाहिँ तपाईँले भेटी दिनु पर्यो, डोनेसन दिनु पर्यो, चुम्केर होइन, गनगनाएर होइन, खुसी हृदयले दिनु पर्यो। तपाईँले बिउ नछरेको कारण पनि आशिष नआएको हुनसक्छ। तपाईँलाई यसमा केही भन्नु सोध्नु छ भने इनबक्स गरेर सोध्नुहोस्, कमेन्टमा होइन, इनबक्स गरेर सोध्नुहोस्। मैले दशांश भेटी भवन बनाउने र चर्चको जग्गा किन्ने होइन भनेर भनेको छु मैले। सोध्नुहोस्। यदि हामी नयाँ मण्डली, नयाँ करारको कलिसियाको प्रोटोटाइप चाहिँ त्यो भवन हो भनेर सोध्छौँ भने दोस्रो कोरिन्थी 9:7, हितोपदेश 10:22 तपाईँले घरमा गएर पढ्नुहोला। र अर्को last but not least, no thankfulness. हामी अधन्यवादी भएको कारण पनि हाम्रो जीवनमा आशिष आउँदैन। यदि तपाईँले परमेश्वरले तपाईँलाई केही दिनुभयो, तपाईँका साथीहरूले, क्रिस्चियनहरूले तपाईँको जीवनमा के लगानी गरे, इन्भेस्ट गरे, प्रार्थना इन्भेस्ट गरेका छन्, विभिन्न कुराहरू इन्भेस्ट गरेका छन्, तपाईँ धन्यवादी हुनु भएन भने तपाईँ परमेश्वरको असल स्टेवार्ड हुनुहुन्न। स्टेवार्ड भनेको परमेश्वरको रुपियाँ पैसा, परमेश्वरको कुराहरूलाई मात्र म्यानेज गर्ने होइन। मानिसहरूले तपाईँको जीवनमा लगानी गरेका कुराहरू इदर फिजिकल अर एब्स्ट्र्याक्ट, तपाईँले त्यसलाई म्यानेज गर्ने एउटा माध्यम के हो त? थ्याङ्कफुलनेस। आज धेरै मानिसहरू धन्यवादी हुँदैन, कलिसियाप्रति धन्यवादी हुँदैन, आफ्नो पास्टर अगुवाप्रति धन्यवादी हुँदैन, खालि उनीहरूको गल्ती घटी कमी कमजोरी मात्र केलाउँछ। हाम्रो पास्टर त फिल्म पो हेर्दै बस्छ हौ भन्छ, हाम्रो पास्टर त सुतिराख्छ हौ भन्छ, हाम्रो पास्टर त त्यति वास्तै गर्दैन, भिजिटिङ दिँदैन भन्छ। अरे त्यो पास्टरले तपाईँलाई प्रभुमा डोर्यायो, तपाईँलाई वचन सुनाउँछ, तपाईँलाई वास्ता फिक्री गर्छ। एक दुई कुरा पास्टरको गल्ती भयो भने क्षमा दिनुहोस्, र एप्रिसिएट गर्नुहोस्, धन्यवाद दिनुहोस्। पास्टरले विश्वासीहरूलाई, नयाँ करारको कलिसियाको सम्पत्ति भनेको विश्वासीहरू हो, धन्यवाद दिनुहोस् उनीहरूलाई, परमेश्वरलाई धन्यवाद। अनि कसैले तपाईँलाई केही दियो भने धन्यवाद दिनुहोस्। अधन्यवादीले पनि हाम्रो आशिषलाई स्टप गरेको हुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यदि तपाईँलाई आशिषित महसुस गर्नुभएको छैन भने तपाईँले आफूलाई प्रश्न सोध्नुहोस्, मैले अधन्यवादी भएको छु कि, मैले बिउ छरेको छुइनँ कि, मैले गलत प्रवृत्ति लिएको छु कि, म आफूलाई इन्कार गरेको छु कि, होइन, अरूलाई इन्कार गरेको छु कि, अभिलाषाले भरिएको, सांसारिक अभिलाषाले भरिएको छु कि, रिस र क्रोधले भरिएको छु कि, अनेककारितामा जिरहेको छु कि, अर्काको चियो चर्चामै दिन बिताइरहेको छु कि, अनि अरूलाई क्षमा दिएको छुइनँ कि, यी कुराहरू आफूलाई सोध्नुहोस्। यदि छ भने, एउटै पनि छ भने घुँडा टेक्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, पश्चाताप गर्नुहोस्। परमेश्वरको राज्यमा ठुला ठुला काम गर्ने भन्दा पनि आफ्नो गल्ती स्वीकारेर पश्चाताप गर्नेहरू ठुला हुनेछन्। यसो भन्छ, पछि उनीहरू ठुला हुन्छन्, किनभने यिनीहरू चाहिँ पछि परेका हुन्छन्, पछि परेका हुन्छन्। जब पश्चाताप गर्छन् यिनीहरू अलरेडी अगाडि भएकाहरूभन्दा पनि अगाडि जान्छन्। किन? दौडमा मान्छे धेरै घाइते हुन्छ। प्रभुले तपाईँहरूलाई क्षमा दिनु, ए, के अरे, आशिष दिनुभएको होस्। प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ, तपाईँको आशिष जुन निरन्तर तपाईँमा बहन थाल्छ। सबैलाई जय मसीह। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्।